Hello everyone and welcome to my another vlog. आज हामी फेरि यसरी नै हाम्रो सेकेन्ड लास्ट डे आज दुबईमा। आज चाहिँ हाम्रो यसो वरिपरि जाने प्लान्सले चाहिँ हामी निस्किँदैछौँ। अब हाम्रो फर्स्ट लोकेसन चाहिँ हामी जाँदैछौँ जुमेरा पाम। सो जोडिरहनुहोस् हामीसित यो भ्लगमा। अब जुमेरा पाम तपाईँहरूलाई यो भ्लगद्वारा देखाउनेछु सबैलाई, इन्जोय गर्दै गर्नुहोस् है। चाहिँ यसरी अब बाहिर निस्किसक्यौँ। अब यहाँबाट हामी मेट्रोतर्फ जाँदैछौँ। आज पनि मेट्रो लिने। आज यसै जुमेरा पाम त्यहाँदेखि त्यो कम्प्लिट गरेर हामी सायद नेक्स्ट लोकेसन मिराकल गार्डन पनि जानेछौँ। हिँड्दैछौँ अब मेट्रोतिर। हिजो हामी यही बाटोबाट मेट्रोतिर गएको थियौँ। हिजो चाहिँ बेलुका थियो, आज दिउँसोको फेरि अर्कै छ यहाँको भाइब है। बेलुका झन् लाइटहरू सबै बल्दाखेरि झन् रमाइलो देख्छ, यस्तो छ। चाहिँ यही मेट्रोतर्फ जाँदैछौँ। मेट्रो चाहिँ ऊ पर छ, डिएमसिसी मेट्रो। हाम्रो क्लोजेस्ट मेट्रो चाहिँ यो हो स्टेसन। यहाँबाट चाहिँ हामी मेट्रो लिएर जाँदैछौँ अब जुमेरा पामपट्टि। मेट्रो स्टेसन पनि आइपुग्यौँ, अब भित्र जाँदैछौँ हामी है। हामी यो मेट्रो ट्रेन अब यो ट्राममा जाँदैछौँ, किनभने त्यो ट्राम चाहिँ डाइरेक्ट जुमेरा पाममा जाने रहेछ। अन्त हामीले जुन चाहिँ यो कार्ड लिएको थियो, यो कार्ड चाहिँ सबैमा काम लाग्दो रहेछ है। जस्तै मेट्रोमा भयो, ट्राममा पनि भयो, अन्त यो बसमा पनि। अन्त लास्टमा के भनिदियो?
के?
बस, ट्राम, मेट्रो र अर्को केमा भन्यो?
अरू त कुनै के सपिङ भन्यो त्यस्तो।
यस्तो तर तिनवटा चाहिँ योमा युज हुँदो रहेछ है। अब हामी जाँदैछौँ ट्रामतर्फ। ट्रामपट्टि हामी जाँदैछौँ है। यहाँबाट चाहिँ जानुपर्ने छ। यो ट्रामको बोर्डिङ ठाउँमा आइपुग्यौँ र हामी पर्खिनुपर्छ। यहाँबाट चाहिँ हामी सिधै यो अरेन्ज लाइन चाहिँ जुन यो पाम जुमेरा जानेछ है। यस्तो छ, पर्खिरहेको छौँ हामी। पट्टि जानुपर्ने छ। अब हाम्रो बोर्डिङ टाइम भयो है। ट्राममा चढेर जाँदैछौँ जुमेरा पामपट्टि। ट्रामबाट भ्यू चाहिँ यस्तो खालको छ है, देख्दैन रहेछ यहाँ त। भित्रबाट चाहिँ केही पनि देख्दैन रहेछ। यहाँबाट चाहिँ एक प्रकारको स्क्रिन कस्तो लगाइदिएको रहेछ खिड्कीमा, देख्दैन रहेछ। चाहिँ स्टप गरेर झरेर त्यहाँबाट म फेरि तपाईँलाई एक्सप्लोर गराउने छु है जुमेरा पामको।
मोनोरेल के के युज गर्नु भने होइन?
ट्रामबाट निस्केर हजुर बाहिर जाँदैछु।
भाइले भने।
अब यहाँबाट अब कस्तो प्रकारले पुग्नुपर्ने हो त्यहाँनिर यसो हेर्दै जाँदैछौँ हामी, विचार गर्दै।
लिफ्ट छ त।
जुमेरा पामको त्यो मेट्रोबाट उत्रेर चाहिँ यो मोनोरेल लिफ्टबाट लिनुपर्ने रहेछ है। यहाँबाट चाहिँ हामी जाँदैछौँ। अब मोनोरेल लिनु पर्ने रहेछ। यहाँबाट चाहिँ हामी सिधै अब जानेछ जुमेरा पाम। यो चाहिँ मोनोरेलको चार्जेसहरू रहेछ, सिङ्गल ट्रिप एन्ड राउन्ड ट्रिपको रहेछ। एटलान्टिस एडभेन्चर यस्तो रहेछ। पासहरू काट्नुपर्ने रहेछ। सो हेरौँ, टाइमिङ्सहरू पनि यस प्रकारको रहेछ। यहाँ पर जानुपर्ने रहेछ। अन्त मोनोरेल बोर्ड गर्नेपट्टि जाँदैछौँ है।
Will pay 5 dirham additional. Thank you. Good to go, bro. Have a good day. You will pay 5 dirham additional exit. Okay. The ticket for the view at the Palm is 110 dirham.
Okay. The view at the where?
View at the Palm.
Okay, the palm.
Yeah.
So where do I need to stop for that?
Nakheel Mall.
Nakheel Mall.
Yes.
Oh, okay, that it's in the mall. All right.
Yeah.
So from here,
Yeah, you need the ticket.
This ticket is only till Atlantis.
What the ticket, what you take it to the Atlantis.
Atlantis.
If you are gonna to stop here, you will pay additional 5 dirham.
Oh, good. I can do that.
You can do there, no problem. Yeah.
Okay.
And you need 4 tickets for the view at the park.
So what I want to do is, like, once I go there to Atlantis,
Once you are going there, spend the time here walking.
Yes.
When you're going back, stop here, go out, pay 5, and go with your what the ticket I will give it to you for the view at the Palm. Go at the top and back again, back here.
Okay.
That's a program what you want. Yes.
Yes.
Okay.
And the observation deck is 110.
110 each. Yes.
यहाँ चाहिँ हाम्रो टिकट काउन्टर रहेछ। सो अहिले भर्खर सबै इन्फर्मेसनहरू दिएर चाहिँ हामीले टिकट्सहरू लियो। सो मोनोरेलको चाहिँ हामीले काट्यो।
Yes.
अनि अब त्यहाँबाट चाहिँ पाम भ्यूको टावरको 110 दिराम रहेछ। अब्जर्भेसन डेक पनि हुन्छ।
Nakheel Mall.
Nakheel.
So once we reach Atlantis, we have to, when we come back, we have to stop at Nakheel Mall. And then once we enter Nakheel Mall, we have to go to the top observation deck.
हुन्छ। So this was the information we got.
डल्लै पामको भ्यू देख्छ।
ए अच्छा, हजुर, त्यस्तो रहेछ। सो हामी सिधै अहिले चाहिँ जानेछौँ हामीले एटलान्टिस एक्वा एडभेन्चरमा। त्यसपछि चाहिँ हामी फर्किँदाखेरि चाहिँ यहाँनिर रोकेर चाहिँ
Ma'am, this ticket, you should go before 4:30 p.m.
4:30. Okay.
Before 4:30 p.m.
हामी त्यो भ्यू हेर्ने रहेछ palm आइल्यान्डको।
Yeah, you can. It's okay.
So the information about monorail. यहाँनिर झरेर चाहिँ यसरी गर्नुपर्ने रहेछ। टिकट काट्दाखेरि चाहिँ
Excuse me, are you using WhatsApp, please, ma'am?
Yes.
That will be good.
फर्किँदाखेरि चाहिँ बिचमा उत्रेर चाहिँ एक्जिट गर्दा 5 Dirham दिएर चाहिँ त्यहाँबाट टिकट्स अलरेडी भयो 110 dirham to tower भ्यूको लागि।
Just scan the barcode. Just send me any message you like. I will share the ticket right now.
त्यहाँबाट भ्यू गरेर चाहिँ फेरि फर्किनु पर्ने रहेछ। अन्त यसको त टाइमिङ रहेछ 4 बजीभन्दा भित्र सक्नुपर्ने रहेछ यो चाहिँ गरेर।
440. If you would like to pay as a cash, no problem, ma'am.
अनि यो मोनोरेलको टिकटको चार्जेस चाहिँ अराउन्ड कति पर्ने रहेछ? यो टिकट्सको चाहिँ कति छ charges?
440, you need 60 dirham. That's 60 dirham.
झन्डै 35 dirham हुने रहेछ to and fro. One way चाहिँ
4 ticket.
10, अन्त रिटर्न टिकट 15। सो यस्तो छ यस प्रकारको मोनोरेलको चार्जेसहरू है। उहाँले चाहिँ एन्ट्री भन्नुभयो है। This one, अच्छा। यो मोनोरेलको लागि यहाँबाट स्टार्ट भएर चाहिँ पाम गेटवेदेखि स्टार्ट भएर चाहिँ एटलान्टिस एक्वा भेन्चरमा जान्छ। फर्किँदाखेरि चाहिँ हामी सायद नखिल मलमा उत्रेर चाहिँ त्यहाँबाट चाहिँ हामीले पाम भ्यू गर्नुपर्ने रहेछ है। मोनोरेल आयो, अब हामी बोर्डिङ गर्नु आँटेको छौँ है। सो जाँदैछौँ। राइटपट्टि जानु खाली छ।